सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। हजुरहरूमाझ फेरि पनि आइसकेको छु। दुर्गा वान रोड युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र एकैछिन ओम प्रकाश अर्याल अहिलेका गृहमन्त्रीले चाहिँ रवि लामिछाने दाईलाई एकदमै नराम्रो भन्नुभएको छ। एकैछिन यो भिडियो हेरौँ अनि अरू कुरा राख्नेछु हजुरहरूमाझ। हेर्नुहोस् भिडियो।
बालेन शाह र रवि लामिछानेको बिचमा सहकार्य, पार्टीगत रूपमा एकता कति सम्भव छ?
रवि लामिछाने किन भन्नुहुन्छ भनेको के रवि लामिछाने बालेन शाहसँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरण के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दसौँवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि होइन। त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरे के भनेको? रवि लामिछाने पहिला चाहिँ उहाँ चाहिँ सफाई पाएर आउनु पर्यो नि, त्यसपछि त मानौला नि, हामीले पनि मानौला नि, के छ र? किन बालेन र रविको मात्रै सहकार्य हाम्रो पनि हुन सक्ला, जोसुकैको हुन सक्ला नि, त्यति टाढाको मान्छे होइन। अहिले त खालि एउटा चाहिँ कानुनी दायरामा हुनुहुन्छ, अनुसन्धान भइरहेछ, दोषी पनि हुन सक्नुहुन्छ, निर्दोष पनि हुन सक्नुहुन्छ। दोषी भयो भनेदेखि त हामीले बोक्दैनौँ नि, रासोपाको कार्यकर्ता जस्तो त हामी त होइन होला नि त हौ।
तपाईँले बोक्नुहुन्न, दोषी भयो भने।
दोषी भए पनि निर्दोष भए पनि रवि दाई जिन्दाबाद भनेर हिँड्ने त होइन होला नि।
म तपाईलाई के भन्न चाहन्छु भने तपाईले जुन कुरा बोल्नु भएको छ त्यो कुरा तपाईलाई बालेन सरले सिकाउनु भएको हो कि कसले सिकाएको हो त्यो त थाहा भएन, तर तपाईले गर्नुपर्ने कामहरू नगरिकन फाल्तु काम गरिरहनु भएको छ क्या। तपाईहरू पनि त अब पुरानै पार्टी जस्तो हुन थाल्नुभयो नि त। अब यदि तपाईहरू सच्चा मान्छे हुनुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो भने त रवि लामिछानेज्यूलाई चाहिँ चाँडोभन्दा चाँडो कि त फैसला हुनु पर्यो, उहाँले सहकारीको पैसा खाएकै हो भनेर, होइन भने यो झुटो मुद्दामा फसाएको छ। पहिलाको नेताहरू र अहिलेको तपाईँहरू के फरक भयो त? र तपाईँले भनेको कुरा, तपाईँ बालेनको मान्छे भन्ने कुरा सबैलाई थाहा छ र बालेन सरको मान्छे भन्ने सबैलाई थाहा छ। मैले चाहिँ तपाईँलाई त्यही मन्त्री भएपछि मात्रै देखेको हो, त्योभन्दा अगाडि मैले देखेको पनि थिइनँ तपाईँलाई, होइन? तपाईँ कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरा मलाई थाहा पनि छैन तपाईँ। र सुन्नमा आएको छ कि पहिला अब तपाईँ बालेन सरको सल्लाहकार हुनुहुन्थ्यो अरे, अनि अहिले तपाईँले रवि दाईको बारेमा, रवि दाई जनताको मनमुटुमा बस्नुभएको छ क्या। तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि त्यो होइन कि उहाँले धेरैको उद्धार गर्नुभएको छ र त्यही भएर उहाँ हरेक नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको छ। बालेन सर भनेको भित्र कुनामा बसेर लुकेर त्यो मुसो बिरालोको खेल खेल्ने हो उहाँहरू भनेको। र तपाईँलाई पनि म के भन्न चाहन्छु भने यदि राम्रो गर्न चाहनुहुन्छ भने हत्यारालाई चाँडोभन्दा चाँडो कारबाही होस् र जुन झुटो मुद्दामा फसाइएको छ उहाँलाई चाँडोभन्दा चाँडो रिहा गरियोस्। अरू हाम्रो केही इच्छा छैन। यदि जनता उर्लिनु पर्यो भनेदेखि के हुन्छ अहिलेको कानुन पनि भन्ने कुरा त्यो तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न, बुझ्नुभयो? अहिले अब देशलाई चाहिने भनेको रवि दाई हो। रवि दाईलाई चाँडोभन्दा चाँडो न्याय गरेर बाहिर निकाल्नु होला। अरू हामी केही भन्न चाहँदैनौँ।